नमस्ते होइन, आज चाहिँ हामी यो शिवपुरी राष्ट्रिय निकुञ्जतिर छौँ र मसँग हुनुहुन्छ अक्षर काका, त्यसै गरी हाम्रो अर्जुन दाई, त्यसै गरी हाम्रो अजयजी हुनुहुन्छ।
हेलो गाइज, नमस्कार नमस्कार एभ्रिबडी।
काका, आज हामी कहाँ कहाँ जान्छौँ अरे, के के बताइदिनुहोस् न।
हामी यो मुहान पोखरी हो, यो शिवपुरी राष्ट्रिय निकुञ्जको यो फेदी। यहाँबाट हामी एकदमै हाइट लगभग 2200-2500 मिटरको उचाइमा हामी पुग्छौँ। यो त 1700-1800 जति मिटरमा हो पानी। मुहान पोखरी भन्छ यसलाई। यहाँबाट शिवपुरी निकुञ्जको गेट सुरु हुन्छ। अगाडि अगाडि देखाइदिनु दर्शकहरूलाई।
अनि अजयजी, तपाईँलाई कस्तो फिल भइरहेछ बताइदिनुहोस्। हामी आज के के गर्छौँ अजयजी, भन्नुहोस् आज हामी के के गर्छौँ?
अब यही गर्छु म, चुप लागेर बस्छु।
ए हो, त्यसै गरी अब हाम्रो यात्रा सुरु हुन्छ। अब यहाँबाट हामी हाम्रो झोला छाता साता बोक्छौँ होइन। यो चाहिँ हाम्रो अर्जुन दाईको।
Thank you so much. यहाँ
म चाहिँ यहीँबाट बाई बाई।
दाइ, तपाईँलाई पनि हामी एकदम मिस गऱ्यौँ नि, तपाईँलाई हामी लिएर जान पाए हुन्थ्यो।
ठिक छ, अब Next time.
Next time जानुपर्छ है दाइ।
सबभन्दा छुट्न नआउने
ल, अब हामी अगाडि बढ्छौँ, यहाँ गेटबाट अब हामी अगाडि बढ्छौँ।
यहाँलाई उड्या जस्तो लाग्छ है
वाह, यो रहेछ नयाँ तरिका।
सबै यसको।
धेरै अगाडि हिँड्नु पो चिप्लो छ हौ।
अजयजी, के छ खबर?
एकदम ठिक छ सर, एकदम मजा।
ठिक छ, रमाइलो मानिरहनु भएको छ होइन? अब हामी यो ठ्याक्कै यो पहिलो पार्टीमा आयो। यो पार्टीमा चाहिँ यहाँ थाकेका साथीहरू बस्नुहुन्छ, तर यहाँ पानीका बोतलहरू चाहिँ धेरै छरिएका रहेछन्। यहाँ आउने पर्यटकहरूले चाहिँ यसो नगरिदियो हुने। अब हामी बिस्तारै अघि बढ्छौँ। होइन, काकालाई त भेट्न गाह्रो पऱ्यो त हौ।
सबै धर्म चरा नाप्नु भयो भने के गर्ने त? बाटोबाट हिँड्नु त होइन, बाटोबाट हिँड्नु।
म यो एकदम प्योर नेचुरल पानी थाप्दैछु, एकदम मिठो छ।
मिठो छ र रहेछ।
भोटका के मिठो हुन्छ, यो पानी मिठो छ सर।
हामीले 100 रुपियाँ तिरेर चाहिँ रसुवाको पानी भनेर किन्यौँ।
अँ
त्यसले हामीलाई बागमतीको पानी बेच्छ कि थाहा छैन।
अँ अँ
बागमती भनेको त्यो तलको पानी हो कि तल बागमती।
ल लिनुहोस्,
अब यहाँ हेर्नुहोस् न, अब यो काठमाडौँमा 200 रुपियाँमा पनि यो प्योर रसुवाको पानी हो,
प्योर रसुवाको पानी होइन, एकदम
अँ
गोसाइँकुण्डको पानी भनौँ न अझ।
मिठो छ।
अँ कस्तो छ स्वाद? मिठो छ?
दामी छ।
ल अर्को भन्नु
वाह, काका थाकिएको त छैन नि?
छैन। म एकदम स्फूर्त छु, तन्दुरुस्त भएको प्रमाण मेरो अनुहारले बताइरहेको छ। निश्चिन्त भएर गाडी।
हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ कस्तो छ हौ?
कस्तो छ ठाउँ?
हेलिकप्टर ट्याक्कै लाएर कसको रे को बुढी जस्तो हुन्छ जे गरेको।
इन्दिरा जोशी।
इन्दिरा जोशीको बुढाले पक्कै पनि यही ठाउँमा ल्याएर हेलिकप्टर ल्यान्डिङ गरेर हुनुपर्छ होइन?
हामी कुनै इन्दिरा खोजिरहेको छैनौँ।
ल काठमाडौँ यहाँ सुन्दर दृश्य।
मजाले
काठमाडौँबाट हामी यति माथि छौँ अहिले।
एकछिन बस्नु भन्ने कुरा हो।
बस्नु पानी खाउँ।
अब यो काँक्रा खाएको मान्छे यस्तो हुन्छ।
काठमाडौँ आए मध्येकै विननजीको यो एडभेन्चर छ होइन।
अब त्यो चिप्स खाने मान्छे काका जस्तो हुन्छ हेर्नुहोस्। अघि हुँदा हुँदा ट्रेकिङमा भेटिएको एकजना बहिनीले सुद्धा गोजिया मोबाइल हाल्नु पर्ला नि त भनेर डायलग मारी। अब भयो कहीँ
फोटो चाहिँ खिच्नुपर्छ है।
हो त, म चाहिँ अगाडिबाट खिच्छु, तपाईँ बिस्तारो गर्नु होला होइन।
ल गाइस, हामी होइन यो अलिक जटिल छ यो बाटो।
भयो काका गाइज लगाइदिनु भएको भयो यार।
ए धुम धडाम।
मारिहाल्ने रहेछ नि त यार। एकैछिनै सरले चाहिँ हातमुख धोइसक्नु हो। के बनाउने?
के हो यस्तो स्लो मोसन हो?
कुन सर्ट हो?
भुइँ सेलो।
हो त, अनि पछि भिडियो खिच्न
अब अजयजी नलडिजानु हो अजय हो र कहाँ
उयो
केमा?
उयो यसमा हो, त्यसैमा झन्डै चिप्लेको हौ। कडक।
है, मिसन पास। अब